यो साउ पनि नतिर्नुहोस्। लघुवित्तका मान्छे आयो भने नि केटाले केटालाई चुम्मा खाने, केटीले केटालाई चुम्मा खाने। कुरा बुझ्नु भएन? अब कालो मोसो दल्यो भने पक्रेर लगिहाल्दो रहेछन्। कालो मोसो पनि दल्ने दिन आउँछ, कुनै दिन आउला, तर अहिले चुम्मा खानु पर्यो है तपाईँहरूले। खाने कि नखाने? र तपाईँहरूले नतिर्नुहोस्, यी आफै बन्द हुन्छ। तपाईँहरूले जुन दिनदेखि यो पैसा तिर्न छोड्नुहुन्छ नि, यी आफै बन्द हुन्छ, यी आफै गाउँबाट हट्छन्। सबैभन्दा ठुलो दबाई पैसै तिर्न छोड्नुहोस् त, यी आफै बन्द हुन्छ। कुरो बुझ्नुभयो? बुझ्नुभयो नि? तपाईँहरू यति भेला भएर नि लखेट्न सक्नु हुँदैन? अहिलेसम्म लखेटेको छ कि छैन? लखेटेको छ होइन? के अरे? हो, त्यसरी लखेट्न थाल्नुहोस् त, तपाईँहरू लखेट्नुहोस् त। बाख्राको पाठो तिर्नलाई लघुवित्तबाट पैसा लिएको छ, हात्तीको पैसा बुझाइसक्यो, अझै पैसा माग्न आउँछ। अनि तपाईँहरूले पैसा बुझाइसकेको छ, यो कुरा मैले बुझेको छु। अब तपाईँहरूले पैसा तिर्नु पर्दैन। राज्यले मिना गरेन भने मेरै कुरालाई मान्नुहोस्, मिनै भयो, भिडौँ न, मिनै भयो, मिनै भयो। तर तपाईँहरूले एक रुपियाँ पैसा पनि नतिर्नुहोस्। मैले देखेको छु नि, दबाई गर्नलाई छोडेर खाली पेट बसेर यो लघुवित्त र सहकारीको पैसा तिरेको छ, भात खान छोडेर पैसा तिरेको छ। अनि सरकार बोल्नुपर्छ कि पर्दैन? यहाँबाट यो ठाउँबाट जितेर जाने को हुन् नेता? सांसद को हुन्? शेखर कोइरालालाई समाउनु नि तपाईँहरूले। शेखर कोइरालालाई समाउनु। त्यसले गर्दाखेरि यिनीहरूबाट त केही हुँदै हुँदैन, शेखरबाट पनि हुँदैन, केपीबाट पनि हुँदैन, प्रचण्डबाट पनि हुँदैन। त्यो प्रेम आचार्यले नि अन्तिममा रवि लामिछाने पनि ती गएर भाँसिएपछि नि सबै रवि लामिछाने राजेन्द्र लिङ्गदेन सुमनको आश गरेर नभएपछि नि केही रहन्छ भनेर अनि पेट्रोल खनाएर आगो लगाएको हो नि भाइ। कुरा त्यो हो नि। यो देशमा नेता छैनन्, लुटेरा मात्रै छन्। यिनीहरूको पैसा दुबईमा छ। म यिनीहरूको चुनावमा आएको बेलामा म तपाईँहरूलाई रेकर्ड देखाइदिउँला घरसहित। पिर्न गर्नुहोस् यिनीहरूले कति पैसा लगेर बाहिर आएछ। मान्नुहोस् अबको 2 वर्षमा असारदेखि उता त कोभिडको बेलामा भन्दा बढी लास टिप्नुपर्छ। कोभिडमा त दिनको 120 जना सुन मरेका थिए, यहाँ 300 जति मर्छन् पर डे। यो मैले आन्दोलन सुरु गरेपछि मान्छे मर्ने कम भएको छ। यो दुर्गा प्रसाईको आन्दोलनले यो रोकेको छ, केही होला कि भनेर। र तपाईँलाई आज एउटा कुरो थाहा छ, सरकार केमा छ, सरकार प्रशासन केमा छ, सिडिओ कार्यालय केमा छ, सिडिओ साहब के भन्नुहुन्छ, खाएपछि तिर्नु पर्दैन भनेर एउटा गरिबलाई चेक बाउन्स अझ के गरेको हुँदो रहेछ, धितो पनि राखेको छ, त्यो ब्ल्याङ्क चेक लगेको हुँदो रहेछ, चेक भरेर अनि त्यहाँबाट चाहिँ चेक बाउन्स मुद्दामा पुलिसले लगेर मुद्दा चलाएको छ। यहाँ हेर्नुहोस् कति अपराध गरेको छ। अनि यस्ता सोझा सादा महिलालाई लगेर प्रहरी कस्टडीमा राखेको छ। के गरेको यो? यो गर्न खोजेको के हो? आज कति पीडित छ भने मेरो हस्पिटल छ, क्यान्सर हस्पिटल बिर्तामोडमा, रेडिएसन दिनुपर्ने हुन्छ। एकपल्ट रेडिएसन दिएको 10,000 रुपियाँ लाग्छ। त्यो 10,000 रुपियाँ पैसा बिचाएर जुटाएर त्यो लघुवित्तको किस्ता तिर्छ, बरु ऊ मर्न तयार छ। के गर्नु? लघुवित्त त्यो क्यान्सरभन्दा खतरा भयो। यहाँ क्यान्सरभन्दा खतरा भयो लघुवित्त। सहकारी ब्याङ्क, यो ब्याङ्क त साथी हो नि त। हेर्नुहोस् त आज अनि ती लघुवित्त सहकारीका मान्छे के भन्छन् अरे भने दुर्गा प्रसाईको अभियानमा नलाग्नु है, दुर्गा प्रसाईले यसो उसो गर्छ आफ्नो लागि भन्थ्यो अरे। तर म तिनलाई के भन्छु भने मैले मेरो लागि गर्न खोजेको होइन, मलाई मेरो सरकारले मिना गर्नु पर्दैन, मलाई एक रुपियाँ पैसा ब्याज छुट गर्नु पर्दैन। म मागी खानेको सन्तान होइन, उनीहरू जस्तो लुटेर खानेको सन्तान होइन, म राम्रै परिवारको मान्छे हुँ। तर यो गरिबहरू जो सर्वहारा छ, जो भुइँ मान्छे छ, जो श्रीमानबाट विखण्डित भएर बसेको छ, हेर्नुहोस् श्रीमान साउदी अरबमा छ, श्रीमती जङ्गलमा छन्। पश्चिमतिरबाट 2.5 लाख परिवार, हेर्नुहोस् नेपालभरिबाट अहिले डाटा हेर्ने भने 2.5 लाख परिवार तपाईँको सिमानामा बसेका छन्, घरमा चाबी लगाएर। अस्ति मलाई फोन आएको थियो, त्यो सल्यानबाट घर छोडेको 15 दिन भयो अरे, दाङमा आएर बसेका छन् अरे। घरमा जाँदा लघुवित्तले समाउँदो रहेछ। फेरि यो कस्तो बनाइदिएको रहेछ भने महिला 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 महिलाको चाहिँ नि के मेरो बनाइदिएको हुँदो रहेछ। त्यो महिलाले गएर भाँडाको कुँडा पनि उठाएर लाने, लुगा सिरक ढसेना पनि लाने। यस्तो सिरक ढसेना लगेको परिवारलाई 1000 परिवारलाई मैले झापामा सिरक ढसेना बाँडेको छु। भनेपछि यो कहाँसम्मको अन्याय हो, कहाँसम्मको अत्याचार हो हेर्नुहोस्। त्यसले गर्दाखेरि हामीले यो ठुलो व्यापारीहरूलाई 5% ब्याजमा र यिनीहरूको ब्याज सानो लघुवित्त र सहकारी राष्ट्रियकरण गरेर तपाईँको चाहिँ नि 20 लाखदेखि मुनिको, चाहे 50,000 होस्, चाहे 2 लाख होस्, चाहे 10 लाख होस्, 20 लाखदेखि मुनिको ऋण राज्यले राष्ट्रियकरण गरेर म प्रधानमन्त्री हुँ र म तिमीहरूको गार्जेन हुँ र तिमीहरूको ऋण मिना गरेँ भनेर भन्नुभयो।